स्टेरिङमा भएको ड्राइभरलाई यत्तिकै वर्दी लागेको पुलिसले गरेर त कुट्दैन, केही न केही कारण त होला गाइस होइन। तर जहाँसम्म मलाई लाग्छ लफडा पऱ्यो त्यहाँ होइन। 3 घन्टा जाममा बसेर। ए खोइ राम्रो क्वालिटी भन्छ यार, भन्न चाहिँ यस्तो यस्तो देखाएको छ, मलाई ठग्न त ठगेन नि। फेरि म त यसैले हानिदिन्छु फेरि। ठुल्ठुलो देशहरू पठाउने ठाउँहरू हो पढ्नको लागि। यहाँ उहाँ खास विदेश त पढ्नको लागि बहाना मात्रै रहेछ खास, मैले थाहा पाएअनुसार भन्दा म गएको छैन, तर यसो साथीहरूको भेट्दाखेरि एउटा मेरो साथी छ आफ्नै, ऊ पनि खास पढ्ने भनेर कमाउन गएको हो।
RR Block 7.
Hey what's up YouTube family, सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु गाइस। अहिले म जान लागेको ड्युटी। अनि हिजो के प्रब्लम भयो भनेदेखि राति 12 बजीसम्म भिडियो एडिटिङ गरेँ मैले। त्यति बेला भिडियो एडिटिङ गरिसकेर अपलोड गर्ने बेलामा ठ्याक्कै नेट गइदियो होइन, बत्ती गइदियो। अहिले यहाँनिर नेट अहिले उठेर भिडियो एडिटिङ गरेँ है, 7 मिनट अझै अपलोडिङ बाँकी छ। म हिँड्नु पर्ने भयो, म हिँड्नलाई पनि 7 मिनट बाँकी छ, किनकि 8 भन्दा 7 मिनट बाँकी छ। त्यही भएको कारणले हतार हतार भिडियो अपलोड गरिरहेको थिएँ गाइस। अनि मम्मीले यहाँनिर टिफिन रेडी गरिदिइसक्नुभयो मेरो। म यता ड्रेस लाएर पनि रेडी, मैले हिजोको ड्रेस लाएर हिँड्न आँटेको, किनकि लुगा राम्रोसँग सुकाएर हिँड्छ त्यो हिजो त धेरै सुकाएको थियो। हिजो त पानी परेर पनि टेन्सन पो दियो। 3 मिनट मात्रै बाँकी छ, यानि कि 72% भइसक्यो। म वेट गरिरहेको छु। यहाँ घडीमा चाहिँ 58 मिनट गइसक्यो 7 बजेर। छिटो छिटो भइदियो हुन्थ्यो नि यार, कस्तो। 8 बजेर 12 मिनटको गाइस म हाउसिङभित्र प्रवेश गरिसकेँ। सानो सानो फ्याफा भइसक्यो, ढिलो भएर फाइनल भिडियो पनि अपलोड गरिसकेँ। फाइनल्ली आइपुगेँ गाडीमा। तपाईँहरूले गाडी त अर्कै देख्नुभयो होला होइन गाइस, तर खास कुरो के हो भनेदेखि गाइस मैले अस्ति नै भनेको तपाईँहरूलाई क्रेटा त्यो गाडी नै अर्को छ त हौ। अर्कै देखिरहेको छ कि यो पुरै बनाउने ठुलो देखिन्थ्यो। अनि मैले गाइस आज 3 महिना पछाडि यो मेनुअल गाडी चलाउँदैछु। मतलब मेनुअल भनेको चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ क्लच पनि दबाउनु पऱ्यो, गियर पनि लगाउनु पऱ्यो। अब गियर यहाँ हुन्छ, क्लच यहाँ तल हुन्छ। त्यो मैले चलाइराखेको पल्लो गाडीमा क्लच हुन्न थियो, गियर यहाँ हुँदो रहेछ होइन। यहाँ त अहिले साइड लाइट बल्छ, पहिलाको साइड लाइट यता थियो गाइस। आज भने एकदम तनाव हुनेवाला छ। यो गाडी मैले खास किन निकाल्न लगाएको आज भन्दाखेरि यसको जुन गाडी छ नि, म स्टार्ट गर्छु यसलाई। जय विश्वकर्मा। गाइस यसको वाइपर छ नि जुन यो वाइपर चल्दैन है गाइस, मतलब वाइपर चल्छ यो पुसिँदैन क्या राम्रोसँग। त्यही भएर कारणले यसको वाइपर निकाल्नु पर्ने थियो, त्यही भएर जान लागेको, निकाल्न लागेको मैले यो गाडी गाइस। अनि अर्को कुरा, म पहिला चाहिँ अफिस जान्छु गाइस, अनि त्यस पछाडि खानासाना खान्छु होइन, अनि त्यस पछाडि चाहिँ अनि म जान्छु। अझ त कुन जान्छ यार, कस्तो मुस्किल गाइस यार, कस्तो मुस्किलले आइपुगेँ म अफिसमा चट्ट। अहिले चाहिँ कस्तो मुस्किल भन्दा कस्तो मुस्किल भन्दा कतिलाई त थाहा छैन होला गाइस कस्तो हुन्छ भने यसको चाहिँ। अब यसको वाइपर चलाउने चाहिँ यता हुन्छ भनेदेखि चाहिँ साइड लाइट हेडलाइटहरू चाहिँ यहाँ हुन्छ होइन, यहाँ राखिदिएको हुन्छ। अनि म चाहिँ अर्को गाडीमा चाहिँ यतापट्टि हुन्छ कि होइन, यतापट्टि साइड लाइट यतापट्टि नै हुन्छ, अनि हेडलाइट पनि यतापट्टि हुन्छ। हेडलाइट पनि यताबाट दिँदा रहेछ, यसो गर्दा चाहिँ पानी हान्छ कि गाडीले होइन, अनि दुई तिन ठाउँ झुक्कियो। अनि साइड लाइट बाल्नु पर्ने ठाउँमा यता वाइपर चलायो, यता गियर हाल्यो, कस्तो बिजोग भयो भने नि। अब धेरै पछि चलाएको होइन यो गाडी, लगभग 3 महिना भनेको, अनि 3 महिनामा पनि अब एक दुई ठाउँमा त झुक्कियो भनेपछि म 3 महिनामा धेरै कन्फ्युजन भइसकेको रहेछु। सो अब भनेदेखि म चाहिँ कहाँ जान लागेको भन्दाखेरि चाहिँ कुलेश्वर भन्ने ठाउँ जान लागेको। यो गाडीको दुइटै चाबी छ मसँग, यो दुइटै चाबीमध्ये कुनमा ब्याट्री छ कुनमा छैन, तर अब यो दुइटैमा ब्याट्री चेन्ज गरिदियो भने ढुक्क हुन्छ क्या, किनकि अब म धेरै युज गर्दिनँ यो गाडी होइन, अनि त्यही भएर कारण यो बसिरहन्छ। अनि अर्को दाइ कहिलेकाहीँ मनोज दाइ आउनुहुन्छ, अनि उहाँलाई साह्रो गाह्रो पर्छ नि, फेरि सबै रेखदेख यसको मैले पनि गरिदिनु पर्ने हुन्छ नि। फाइनल्ली कुलेश्वर आइपुगेँ। अब यसको वाइपर ब्लेड चेन्ज गर्नुपर्ने। म पहिला आइराख्ने ठाउँ पनि यही हो, यो रिद्धि सिद्धि कार डेकोरेट भन्ने ठाउँमा। यहाँ साउजी छ कि छैन? साउजी ए, के छ? ल चिन्यो होइन त मलाई? मलाई चिनेन भन्दाखेरि त्यो यसको नि त्यो वाइपर ब्लेड चेन्ज गरिदिनु पऱ्यो क्या। महँगो खालको हालिदियो भने त यो 2200 पर्ने अरे हो। मलाई पहिलाको भन्दा हल्का ठुलो, पहिला यहाँसम्म थियो गाइस, अहिले यहाँसम्म आइपुग्यो। यो चाहिँ राम्रो खालको भन्नुहुन्छ दाइले। चलाउँ एकचोटि, चलाउँदा हुन्छ? ल गाइस भइगयो नि त यति भए। गाडीको यो
यहाँ एउटा राख्नुपर्छ नि गोटी, यस्तो ड्राइभर बसेको।
पैसा हुनु परेन, सिटैमा राखिदिएको मात्रै। मसँग पैसै छैन भने त यार।
गाडी छ।
गाडी पो महँगो त।
यहाँको।
गाडी पो महँगो त।
यहाँको कभर।
मसँग अहिले कुनै केही गर्ने पैसै छैन। मलाई इमर्जेन्सी चाहिँ यो दुइटा थियो। म आउँछु नि, तपाईँको फोन नम्बर छ मसँग, म सोधेर भनिहाल्छु। हाले हो वाइपर चाहिँ।
यो जिप प्लस भन्ने होइन, यो खोइ राम्रो क्वालिटी भन्छ यार, भन्न चाहिँ यस्तो यस्तो देखाएको छ। मलाई ठग्न त ठगेन नि, फेरि म त यसैले हानिदिन्छु फेरि काम पनि सक्यो यहाँ कुलेश्वरको होइन। मैले दुइटै गाडीको चाबीको ब्याट्री पनि दुइटै चेन्ज गरिदिएँ। अनि बिल पनि आएछ 3500को गाइस। अब भन्ने लागौँ होइन। अहिले बज्यो बिहानको 9:53। अब गएर अफिसमा खाना पनि खानुपर्ने हुन्छ। त्यस पछाडि खाना खाएर अनि कता कुद्नुपर्ने थाहा छैन, म जहाँसम्म लाग्छ उता निस्किनुपर्ने छ। अब गाइज म अहिले चाहिँ अफिसमा आइपुगेँ चट्ट लगाएर, अनि खाना पनि खान लागेँ मैले। यसमा त अप्ठ्यारो हुँदो रहेछ यार गाडीमै बसेर खाना खानको लागि। अहिले भने म आएको छु सर्वोच्च अदालत अगाडि छु, जस्ट अगाडि होइन भित्र छु होइन। अनि यहाँनिर पार्किङ नपाएर हरिबिजोग भएको छ। कति साथीहरूले त गाडी यता र उता गाजङ गुजुङ बनाएर राखिरहेछन्। मैले चाहिँ धन्न ठाउँ पाएँ आउन बित्तिकै होइन। सकेसम्म विदेश नजाउँ, जानै परे पनि राम्रो कन्सल्टेन्सी हेरेर जाउँ। यावत विज्ञापनहरू देखिन्छ नि अहिले। यो कन्सल्टेन्सी भन्ने बित्तिकै तपाईँहरूको दिमागमा के आउँछ गाइज? यति धेरै छ नि यो, हुन त सहरी क्षेत्रमा मात्रै धेरै धेरै देखिएको होला नि होइन, तर गाइज काठमाडौँको ठाउँमा यति धेरै विदेश पठाउने एजेन्ट कन्सल्टेन्सीहरू छ कि त्यति धेरै त जाने मान्छे नै छैन होला जस्तो लाग्छ कि। जस्ट म यहाँ एउटा ए त अल्फा केयर रहेछ त, कता हो कन्सल्टेन्सी? कसले छ भन्थ्यो यहाँ? गाइज छन चाहिँ छ हेरे कता ठुल्ठुलो देशहरू पठाउने ठाउँहरू हो पढ्नको लागि। यहाँ उहाँ खास विदेश त पढ्नको लागि बहाना मात्रै रहेछ खास, मैले थाहा पाएअनुसार। भन्दा म गएको छैन, तर यसो साथीहरूको भेट्दाखेरि एउटा मेरो साथी छ आफ्नै, ऊ पनि खास पढ्ने भनेर कमाउन गएको हो। समस्या कति छ त मान्छेहरूलाई, कोही पढ्नको लागि भनेर मात्रै गएको मैले आजसम्म सुनेको छैन कि। ए कहाँ के को भाषण दिएको म बिजोग भएर म अहिले बसिरहेको छु। के भन्छ बाटोमा म सिडिओ कार्यालय आएको थिएँ, पार्किङै रहन्छ, त्यहाँबाट भागेर यतातिर आएको, यहाँको ज्ञानगुणको कुरा दिइरहेको रहेछ। अरे ठमेल गएको थिएँ त्यो छाया सेन्टरमा, त्यहाँ डक्टरसँग कोलाबरेट भेट्नु थियो मलाई। म त हुन त 3 घन्टा मात्रै सुतेको थिएँ आज राति होइन। के भन्यो भने म कस्तो हुन्छ नि यो धकधक हुन्छ नि भित्रैदेखि कस्तो कस्तो फिल हुने, अनि अलिक सन्चोहरू नभए जस्तो कि फिल भइरहेको थियो। अनि म त्यहाँ सर पनि जानुभएको थियो, अनि म त्यहीँ गएको थिएँ। सुताइ कम भयो अरे के भाइको भन्ने रिपोर्ट आइदियो के डक्टर साहबको मुखबाट, भाइको सुताइ कम भयो, अलि धेरै सुत्नु पऱ्यो भनेर। अनि म अहिले चाहिँ यहाँ भ्रिकुटी मण्डप अगाडि आएको छु, यहाँ सरलाई पिक गर्नु पऱ्यो। यहाँ एकैछिन थोरै काम थियो छोडिदिएको थिएँ। अब भने चाहिँ म रुम जान्छु डाइरेक्ट गाइस। अलि निन्द्रा नपुगे जस्तो भइरहेछ। अनि हिजोको भ्लग कसले हेर्नुभयो, अनि हिजोको भ्लग कस्तो लाग्यो, अन्तिम समय हेर्ने को को हुनुहुन्छ त्यो पनि जानकारी दिनु होला मलाई। हिजो एकदमै मेहनत गरेर मैले लगभग 4 घन्टा लाएर एडिटिङ गरेको छु भिडियो। सो गाइस म फाइनली रुममा आइपुगेँ 3 घन्टा जाममा बसेर। 3 घन्टा जाममा चाहिँ किन भन्नुहुन्छ भने सातो बाटो चोकमा चाहिँ माइक्रो ड्राइभरलाई भनौँ न, लोकल गाडी माइक्रो चलाउने ड्राइभरलाई चाहिँ ट्राफिकले कुटेको कारणले त्यहाँ भयङ्कर ठुलो आन्दोलन भइरहेको रहेछ। त्यही भएर हामी सातो बाटोबाट सिधै आइपुग्यौँ न। त्यहाँबाट सिधै आएको थियो भने 3 घन्टा अगाडि आइपुगिन्थ्यो। गाइस कस्तो लफडामा परियो भने नि फेरि आज आउँदा आउँदै 3 घन्टा जामको बावजुद घुमेर, त्यो पनि त्यही बाटो पनि होइन, अहिले पनि जाम खुलेको छैन, अर्कै उता चापा गाउँ पुगेर त्यहाँबाट नागदहबाट घुमेर झरेर आइयो। यस्तो बिजोग गाइस, जहाँसम्म मलाई लाग्छ लफडा पऱ्यो त्यहाँ होइन। अब मैले सुनेको होइन ड्राइभरलाई कुटेर ट्राफिकले भने, तर स्टेरिङमा भएको ड्राइभरलाई यत्तिकै वर्दी लागेको पुलिसले गरेर त कुट्दैन, केही न केही कारण त होला गाइस होइन, तर त्यसको बारेमा त थाहा छैन। तर मैले सुनेको त्यही होइन, अब आउँदा आउँदै मैले त्यही सुनेँ, मैले तपाईँहरूलाई त्यही भनेँ। र हामीले छास्स देख्दाखेरि चाहिँ माइक्रोहरू पुरै तेर्साएर मान्छेको एकदमै भिड, पुलिसहरू त्यस्तै भिड थियो होइन। त्यसको बावजुद हामीलाई त्यहाँबाट आउन पाइएन, घुमेर आउनु पऱ्यो। 3 घन्टा टाइम वेस्ट भयो। अहिले रातिको 8:41 गएको छ गाइस। खाना पाएको? म त पुरै झ्याप भएर यस्तो भइरहेको लागेर। ल खाना खाने गाइस, अनि भिडियो एडिटिङ गर्ने, अनि आजको भ्लग पनि मैले यतितिर व्यस्त गरेँ गाइस। भेट्छ हामी भोलिको भ्लगमा। Thanks for watching, good night,